नमस्कार, म हुँ सन्तोष हरदम मगर। यति बेला तपाई हेरिरहनु भएको छ उज्यालो टेलिभिजन। सहिद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले हरेक हप्ताको सोमबार फोटोमा साहित्य सार्वजनिक गरिरहेको छ र ती फोटोमा साहित्यबाट यो साता भने दीपावली विशेष रचनाहरू लिएर म उपस्थित भइसकेको छु फोटोमा साहित्य श्रृङ्खला 15बाट। सुरु गर्छु टप 8मा पुगेका 5 गजलकार र 3 मुक्तककारहरूको नामावली सार्वजनिक गर्न। छविकिरण अधिकारी सल्यानबाट, गंगाराम बुढा मगर रुकुम पश्चिमबाट, श्याम कुमार क्षेत्री मुस्कान प्युठानबाट, सन्तमाया बुढा मगर रोल्पाबाट र रिता खनाल रूपन्देहीबाट हुनुहुन्छ। मुक्तककारहरू सूर्य गिरी कास्कीबाट, मिलन जोशी कञ्चनपुरबाट र कर्ण दयाल बैतडीबाट हुनुहुन्छ। टप 8मा पुगेका 5 गजलकार र 3 मुक्तककारहरूको रचनालाई अगाडि बढाउन चाहन्छु। बागचौर नगरपालिका 10 सल्यानका गजलकार छविकिरण अधिकारीको गजलबाट। यस पालि नि यस्तै भयो दशैं तिहार के गरौँ त दिदी। यस पालि नि यस्तै भयो दशैं तिहार के गरौँ त दिदी। रुन्छ मन लाग्छ सम्झेर बारम्बार के गरौँ त दिदी। यसपालि नि यस्तै भयो दशैं तिहार के गरौँ त दिदी। रुन मन लाग्छ सम्झेर बारम्बार के गरौँ त दिदी। यसपालि नि यस्तै भयो दशैं तिहार के गरौँ त दिदी। रुन मन लाग्छ सम्झेर बारम्बार के गरौँ त दिदी। तिमी घरदेशमा रुने भयौ, म परदेशमा रुने भए। तिमी घरदेशमा रुने भयौ, म परदेशमा रुने भए। बनाइदियो नियतिले दुई किनार के गरौँ त दिदी। बनाइदियो नियतिले दुई किनार के गरौँ त दिदी। आउँछु आउँछु भन्दा भन्दै घरमा आउन पाइन। आउँछु आउँछु भन्दा भन्दै घरमा आउन पाइन। यसपालि नि खाली नै हुने भयो निधार के गरौँ त दिदी। यसपालि नि खाली हुने भयो निधार के गरौँ त दिदी। मन त थियो यो तिहारमा तिम्रै हातको टीका लगाउने। मन त थियो यो तिहारमा तिम्रै हातको टीका लगाउने। साहुले दिएन बिदा सुनेन चित्कार के गरौँ त दिदी। साहुले दिएन बिदा सुनेन चित्कार के गरौँ त दिदी। आउँदा नि चाडपर्व दशैं तिहार घर आउन पाइँदैन। गजलको अन्तिम शेरमा छु। आउँदा नि चाडपर्व दशैं तिहार घर आउन पाइँदैन। यस्तै छ यहाँको वैदेशिक रोजगार के गरौँ त दिदी। यस्तै छ यहाँको वैदेशिक रोजगार के गरौँ त दिदी। यसपालि नि यस्तै भयो दशैं तिहार के गरौँ त दिदी। रुन मन लाग्छ सम्झेर बारम्बार के गरौँ त दिदी। अब मुसिकोट 10 रुकुम पश्चिमका गजलकार गंगाराम बुढा मगरको गजललाई अगाडि सारे। घरबाटै भए नि दशैं दिन्छन् तिहार दिन्छन्। घरबाटै भए नि दशैं दिन्छन् तिहार दिन्छन्। परदेशीलाई यसरी पनि प्रेम अपार दिन्छन्। घरबाटै भए नि दशैं दिन्छन् तिहार दिन्छन्। परदेशीलाई यसरी पनि प्रेम अपार दिन्छन्। भन तिमी अभावसँग किन बाँच्न डराउँछौ।
भन तिमी अभावसँग किन बाँच्न डराउँछौ? घरबाटै भए नि दसैँ दिन्छन्, तिहार दिन्छन्। परदेशीलाई यसरी पनि प्रेम अपार दिन्छन्। भन तिमी अभावसँग किन बाँच्न डराउँछौ? यहाँ त अभावहरूले बाँच्ने आधार दिन्छन्। यहाँ त अभावहरूले बाँच्ने आधार दिन्छन्। घाउ नदेखाऊ आफन्तीलाई चोट नदेखाऊ। घाउ नदेखाऊ आफन्तीहरूलाई चोट नदेखाऊ। भन तिमी अभावसँग किन डराउँछौ? यहाँ त अभावहरूले बाँच्ने आधार दिन्छन्। घाउ नदेखाऊ, घाउ नदेखाऊ आफन्तीलाई चोट नदेखाऊ। घाउमा घाउ दिन्छन् कहाँ उपचार दिन्छन्। घाउमा घाउ दिन्छन् कहाँ उपचार दिन्छन्। आज बच्चालाई माया ममता र कदर देऊ। आज बच्चालाई माया ममता र कदर देऊ। घाउ नदेखाऊ आफन्तीलाई चोट नदेखाऊ। घाउमा घाउ दिन्छन् कहाँ उपचार दिन्छन्। आज बच्चालाई माया ममता र कदर देऊ। भोलि यिनै बच्चाले राम्रो संस्कार दिन्छन्। भोलि यिनै बच्चाले राम्रो संस्कार दिन्छन्। गजलको अन्तिम शेरमा छु। जीवित सोच्दा हुन् दिनहुँ ढोक्छ मूर्तिलाई। जीवित सोच्दा हुन् दिनहुँ ढोक्छ मूर्तिलाई। आज बच्चालाई माया ममता र कदर देऊ। भोलि यिनै बच्चाले राम्रो संस्कार दिन्छन्। जीवित सोच्दा हुन् दिनहुँ ढोक्छन् मूर्तिलाई। यसरी पनि मान्छे ढुङ्गालाई प्यार दिन्छन्। यसरी पनि मान्छे ढुङ्गालाई प्यार दिन्छन्। घरबाटै भए पनि दसैँ दिन्छन्, तिहार दिन्छन्। परदेशीलाई यसरी पनि प्रेम अपार दिन्छन्। अब नौ बहिनी गाउँपालिका 8 प्युठानका गजलकार श्याम कुमार क्षेत्री मुस्कानको गजललाई अगाडि सारे। यो वर्ष नि मेरो तिहार हुने भो फिका। यो वर्ष नि मेरो तिहार हुने भो फिका। बहिनी सम्झिएर झार्दैछ आँसुको ढिका। यो वर्ष पनि मेरो तिहार हुने भो फिका। बहिनी सम्झिएर झार्दैछ आँसुको ढिका। टिपेर मखमली माला पो उन्दैछौ कि। टिपेर मखमली माला पो उन्दैछौ कि। आइन भने लगाइदिनु फोटोमा टिका। आइन भने लगाइदिनु फोटोमा टिका। दाजुलाई सम्झी बाटो हेरी रुँदै होलिन्। दाजुलाई सम्झी बाटो हेरी रुँदै होलिन्। रुँदै छन् कि सजाई माला थरी थरीका। विगत सम्झी बिताइरहे परदेशमा जीवन। याद आउँछ ऊ बेलाका कुरा नाना भातीका। याद आउँछ ऊ बेलाका कुरा नाना भातीका। आफ्नो भन्दा पनि परिवारलाई सोच्दैछु बहिनी। आफ्नो भन्दा पनि परिवारलाई सोच्दैछु बहिनी। तिहार आउँदा माग्छन् नयाँ लुगा बालबालिका। यो वर्ष नि मेरो तिहार हुने भो फिका। बहिनी सम्झिएर झार्दैछ आँसुको ढिका। रोल्पा नगरपालिका 3 रोल्पाका गजलकार सन्तमाया बुढा मगरको गजललाई अगाडि सारे। टाढिएर बा आमासँग घरसँग तिहार कसरी मनाउला। टाढिएर बा आमासँग घरसँग तिहार कसरी मनाउला। घरिघरि आइरहन्छ मनमा यस्ता विचार कसरी मनाउला।
टाढिएर बा आमासँग घर परिवारसँग तिहार कसरी मनाउला? घरिघरि आइरहन्छ मनमा यस्ता विचार कसरी मनाउला? भाइ यो साल पनि यस्तै यस्तै बाध्यताले घेरेर राख्यो। भाइ यो साल पनि यस्तै यस्तै बाध्यताले घेरेर राख्यो। मेरो खाली हात भयो तेरो खाली निधार कसरी मनाउला? मेरो खाली हात भयो तेरो खाली निधार कसरी मनाउला? यो साल पनि म घर आउन सकेन, मैले भन्न सकेको छैन। यो साल पनि म घर आउन सकेन, मैले भन्न सकेको छैन। फोनबाटै बाँडेर दुःख पीडाहरूको प्यार कसरी मनाउला? फोनबाटै बाँडेर दुःख पीडाहरूको प्यार कसरी मनाउला? टाढिएर बा आमासँग घर परिवारसँग तिहार कसरी मनाउला? घरिघरि आइरहन्छ मनमा यस्ता विचार कसरी मनाउला? गैडहवा 9 रूपन्देहीका गजलकार रिता खनालको गजललाई अगाडि सारे। 5 गजलकारहरूमध्ये अन्तिम गजलकार रिता खनाल। आउन त आयो नि तिहार हाँसखेलमै सकियो। आउन त आयो नि तिहार हाँसखेलमै सकियो। परदेशीहरूलाई पनि परदेशको जेलमै सकियो। आउन त आयो नि तिहार हाँसखेलमै सकियो। परदेशीहरूलाई पनि त परदेशको जेलमै सकियो। लाग्छ सप्तरङ्गी टीका र माला लगाएको देख्दा, लाग्छ सप्तरङ्गी टीका र माला लगाएको देख्दा दाजुभाइ दिदी बहिनीको जालझेलमै सकियो। लाग्छ दाजुभाइ दिदी बहिनी जालझेलमै सकियो। वर्ष दिनमा एकपटक आउँछ जान्छ तिहार पनि। वर्ष दिनमा एकपटक आउँछ जान्छ तिहार पनि। टीका लगाई आफ्नो आफ्नै तालमेलमै सकियो। कति त देउसी भैलोमा रमाइरहेका छन् हेर्नुस्। कति त देउसी भैलोमै रमाइरहेका छन् हेर्नुहोस्। कतिलाई भने दुःखसँगै आँसुको भेलमै सकियो। कतिलाई भने दुःखसँगै आँसुको भेलमै सकियो। गजलको अन्तिम शेरमा छु। सबैजनाको परिस्थिति एकै हुँदैन कहिल्यै पनि। सबैजनाको परिस्थिति एकै हुँदैन कहिल्यै पनि। लाग्छ कतिको त घरको सफर रेलमै सकियो। लाग्छ कतिको त घरको सफर रेलमै सकियो। आउन त आयो नि तिहार हाँसखेलमै सकियो। परदेशीहरूको पनि त परदेशको जेलमै सकियो। आउन त आयो नि तिहार हाँसखेलमै सकियो। परदेशीहरूलाई पनि त परदेशको जेलमै सकियो। अब तीन मुक्तककारहरूको मुक्तकलाई अगाडि सारे। माछापुच्छ्रे 5 कास्कीका मुक्तकार सूर्य गिरीको मुक्तकलाई अगाडि सारे। पहिलो मुक्तक। दिदी बहिनी सम्झेर रुन परेको छ, दिदी बहिनी सम्झेर रुन परेको छ, आँसु बगाई सिरानी धुन परेको छ। दिदी बहिनी सम्झेर रुन परेको छ, आँसु बगाई सिरानी धुन परेको छ, टीका लगाई मिठो खाने रहर बोकेर, टीका लगाई मिठो खाने रहर बोकेर दिदी बहिनी सम्झेर रुन परेको छ, आँसु बगाई सिरानी धुन परेको छ, टीका लगाई मिठो खाने रहर बोकेर घर देश छोडी परदेश हुन परेको छ। दोस्रो मुक्तक। देउसी भैलो खेल्दै पिङ समाउला, देउसी भैलो खेल्दै पिङ समाउला, घर पर जतासुकै दीप जलाउला। देउसी भैलो खेल्दै पिङ समाउला, घर पर जतासुकै दीप जलाउला, दाजुभाइ दिदी बहिनी माया साट्दै, दाजुभाइ दिदी बहिनी माया साट्दै फुलमाला सप्तरङ्गी टीका लगाउला।
तेस्रो मुक्तक, प्रश्न मनले शुभ कार्य तय होस्, प्रश्न मनले शुभ कार्य तय होस्, दाजुभाइ दिदी बहिनीको जय होस्। प्रश्न मनले शुभ कार्य तय होस्, दाजुभाइ दिदी बहिनीको जय होस्, लक्ष्मी माताको वास होस् सबैको घरमा। प्रश्न मनले शुभ कार्य तय होस्, दाजुभाइ दिदी बहिनीको जय होस्, लक्ष्मी माताको वास होस् सबैको घरमा। 2078 को दीपावली मङ्गलमय होस्। कञ्चनपुर नेपालका मुक्तकार मिलन जोशीको मुक्तकलाई अगाडि सारे। अन्तिम सासमा देशको लागि गयो भनिदिनु, अन्तिम सासमा देशको लागि गयो भनिदिनु, नेपालको माटोमा आमा भन्दै निदायो भनिदिनु। अन्तिम सासमा देशको लागि गयो भनिदिनु, नेपालको माटोमा आमा भन्दै निदायो भनिदिनु, छोरो खै त सोध्लिन् आमा भनिदिए साथी, छोरो खै त सोध्लिन् आमा भनिदिए साथी, देशका लागि ज्यानको बाजी लायो भनिदिनु। दोस्रो मुक्तक, यो कलमको आवाज रुक्न भएन कहिले, पूर्व मेची पश्चिम काली सुक्न भएन कहिले। यो कलमको आवाज रुक्न भएन कहिले, पूर्व मेची पश्चिम काली सुक्न भएन कहिले, शिर काटी ओडन किन नहोस् भिन्न भिन्न, चन्द्र सूर्य अङ्कित झन्डा झुक्न भएन कहिले। तेस्रो तथा अन्तिम मुक्तक, कस्तो भयो देशको हालत हेर्न आऊ बुद्ध, मिचिएका सीमा रेखा केर्न आऊ बुद्ध, शान्तिको बिगुल फुक्न आउन फर्की फेरि। कस्तो भयो देशको हालत हेर्न आउन बुद्ध, मिचिएका सीमारेखा केर्न आऊ बुद्ध, शान्तिको बिगुल फुक्न आऊ फर्की फेरि, नेपाल देशको मुहार तिमी फेर्न आऊ बुद्ध। अन्तिम मुक्तकार तथा टप 8मा पुगेका गजलकार तथा मुक्तकारहरूमध्ये अन्तिम मुक्तकार मैनाली 7 बैतडीका मुक्तकार कर्ण दयालको मुक्तकलाई अगाडि सारे। तिहारमा छोरालाई खोडखोडे बुवालाई तास भएर हो, तिहारमा छोरालाई खोडखोडे बुवालाई तास भएर हो, बिग्रिएको सित्तै पनि धन आउँछ भन्ने आश भएर हो। तिहारमा छोरालाई खोडखोडे बुवालाई तास भएर हो, बिग्रिएको सित्तै पनि धन आउँछ भन्ने आश भएर हो। गत वर्ष सँगै खानपिन गर्ने साथी आज मुक्लानमा छ, गत वर्ष सँगै खानपिन गर्ने साथी मुक्लानमा छ, कारण ऋण लागेर तिर्न नसकेपछि उठीबास भएर हो। दोस्रो मुक्तक, कोही मान्छे खुसीहरूको भावमा देखिन्छन्, कोही जति बेला पनि तनावमा देखिन्छन्। कोही मान्छे खुसीहरूको भावमा देखिन्छन्, कोही जति बेला पनि तनावमा देखिन्छन्। सोध्दैन कसैले किन गरिबको जिन्दगी, सोध्दैन कसैले किन गरिबको जिन्दगी, पर्व आउँदा झन उतार चढावमा देखिन्छन्। तेस्रो तथा अन्तिम मुक्तक, तिहार पनि थात थलो हुनेहरूको लागि आउँछ अनि जान्छ, धनी झन धनी गरिब झन गरिब बनाउँछ अनि जान्छ। 2-3 दिन झिलिमिली गरेर कसैलाई जिन्दगीभर साहुको, 2-3 दिन झिलिमिली गरेर कसैलाई जिन्दगीभर साहुको, तिर्नै नसक्ने टाउको माथि ऋणको भारी लाउँछ अनि जान्छ। तिहार पनि थात थलो हुनेहरूको लागि आउँछ अनि जान्छ, धनी झन धनी गरिब झन गरिब बनाउँछ अनि जान्छ। अब भने मैनाली 7 बैतडीका मुक्तकार कर्ण दयालको मुक्तकसँगै म पनि छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। विशेष धन्यवाद फोटोमा साहित्य श्रृङ्खला 15मा दीपावली विशेष फोटोमा साहित्य श्रृङ्खला 15मा आफ्नो रचना पठाएर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। र टप 8मा पुगेका 5 गजलकारहरू छविकिरण अधिकारी सल्यान, गंगाराम बुढा मगर रुकुम पश्चिम, श्यामकुमार क्षेत्री मुस्कान प्युठान, सन्तमाया बुढा मगर रोल्पा, रिता खनाल रुपन्देही र 3 मुक्तककारहरू सूर्य गिरी कास्की, मिलन जोशी कञ्चनपुर र कर्ण दयाल बैतडीबाट। सबैलाई बधाई तथा शुभकामना दिँदै अर्को श्रृङ्खला फोटोमा साहित्य 16मा फेरि पनि म उपस्थित हुने नै छु भन्दै अहिलेको श्रृङ्खलाबाट भने म सन्तोष हरदम मगर पनि बिदा हुन्छु। नमस्ते, फेरि आउँछु।